नमस्कार, म कलाकार राजाराम पौडेल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मुभी क्लब नेपाल। तपाईँहरूले फेरि हातमा बुम समातेर देखेर यसले त्यसमा जाहिर खाएछ भन्नुभयो होला। मैले त जाहिर साहिर केही खाएको होइन। अब दैव संजोग यहाँ आएको बेला उहाँले यो भाँडो समातेर फोटो खिच्न लाग्नुभयो अनि बोल्दै पनि भन्नुभयो, अनि त्यही भएर बोल्दैछु। मैले सुनेअनुसार यो मुभी क्लब नेपाल, मुभी भन्ने बित्तिकै मेरो एउटा अंश नै हो, त्यसैले मैले उहाँको अनुरोधलाई मैले नकार्न सकिनँ। अब मेरो अहिले मोबाइलमा चाहिने नेट छैन। नेट खुल्ने बित्तिकै सबैभन्दा पहिले मुभी नेपाललाई लाइक गर्छु, सब्सक्राइब गर्छु, सेयर गर्छु। अनि मैले जे जे गर्छु नि हो तपाईँहरू पनि त्यही त्यही गर्नुहोस्, परेको म भयो।
मुभी क्लब नेपाल डट कमको प्रस्तुति एमसिएन फिल्मी अपडेटको आजको श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। मुभी क्लब नेपाल डट कम र मुभी क्लब नेपालको युट्युब च्यानल मार्फत यहाँहरूले विभिन्न फिल्मी अपडेटहरू पाइरहनु भएको छ। यसैबीचमा हामी आज वर्षा शिवाकोटी र सन्जोग कोइरालाले औँठी साटेका छन्, यसको बारेमा चर्चा गर्नेछौँ। 7 वर्ष लामो प्रेम सम्बन्धलाई आउँदो फागुन 2 गते प्रेम दिवसको दिन विवाहमा परिणत गर्न लागेका अभिनेत्री वर्षा राउत र अभिनेता सन्जोग कोइरालाले टिकोटालो गरेका छन्। सोमबार उनीहरूले दुवै परिवारको उपस्थितिमा एक अर्कालाई औँठी लगाएका थिए। इन्गेजमेन्टको तस्बिर सार्वजनिक गर्दै वर्षा र सन्जोगले आफ्नो आधिकारिक फेसबुकमा एउटै प्रेमिल वाक्य लेखेका छन्। हरेक कहानी निकै सुन्दर हुन्छ तर हाम्रो उत्कृष्ट छ। उनीहरूले आफूहरूको संयुक्त नाम समेत जुराएका छन्। दुईले संयुक्त नाम संसा राखेका छन्। केही हप्ता अगाडि यो जोडीले फरक शैलीमा निमन्त्रणा कार्ड मार्फत विवाहको मिति घोषणा गरेका थिए। अहिले उनीहरूलाई चलचित्रकर्मी तथा शुभचिन्तकहरूको बधाई तथा शुभकामनाको ओहिरो लागेको छ। संसा जोडीको विवाह 2075 को सबैभन्दा प्रतीक्षित वेडिङ हो। 7 वर्ष अगाडि एक फिल्मको अडिसनको क्रममा सन्जोग र वर्षाको पहिलो पटक भेट भएको थियो। पहिलो भेटबाटै उनीहरू एकअर्कासँग नजिक भए। अब उनीहरू प्रेम गर्नेहरूका लागि विशेष दिन अर्थात् भ्यालेन्टाइन डेको दिन अग्निलाई साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने कसम खाँदैछन्। अभिनेत्री वर्षाले विवाहपछि पनि फिल्ममा सक्रिय रहने बाचा गरेकी छन्। उनको नयाँ फिल्म गोपीको अहिले हलमा दोस्रो सातामा प्रदर्शन भइरहेको छ। यसअघि पनि चौकादाउ प्रदर्शनमा आएको थियो। दुवै फिल्म बक्स अफिसमा पत्ता साफ भए। अहिले उनी जात्रै जात्रामा व्यस्त छिन्। अभिनेता सन्जोग भने फटफुट फिल्महरू गरिरहेका छन्। उनी अभिनीत पछिल्लो फिल्म कथा काठमाडौँ हो, जसले दर्शक रिझाउन सफल भएन। यसपछि उनले कुनै फिल्म गरेका छैनन्। संसा जोडीले पहिलोपटक एकसाथ फिल्म एउटा यस्तो प्रेम कहानीमा काम गरेका छन्। अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता सन्जोग कोइरालालाई मुभी क्लब नेपाल डट कमको तर्फबाट सफल दाम्पत्य जीवनको शुभकामना।